ल हेलो गाइस, आज चाहिँ सन्डेको राति म अब कामबाट आइसकिसकेको होइन। आज चाहिँ हाम्रो बाहिर जाने प्लान छ। डालीको त हाई गर्दै तिमीलाई देखिरहेको छ।
Hello guys.
अनि त्यसपछि हामी यता चाहिँ बाहिर पार्कमा गएर अनि यसो oh my god, see what happen just now, what happen Prabhuji?
Guys, यो हेभी भएर रहेछ हौ।
E what is happening here?
Sorry, माफ गर्नु गाइस।
ल ल हेर न हेर न।
Sorry sorry.
कोही एउटा चाहिँ देऊ मलाई त उयो यहाँ हाल, अर्को सानो चाहिँ। गाइस अब भर्खर त देखिहाल्नु भयो अब हाम्रो हालत के भयो भनेर होइन। यो अब यसरी हातमा लिएर जानु परिरहेको छ।
कन्टेन्ट भयो।
अनि मेरो चाहिँ के भएको छ भन्दाखेरि आज त्यही मैले भने नि हामी सबैजना बाहिर जाने प्लान थियो होइन। जो जो म अनि त्यसपछि यता चर्चकोहरू सबैजना, चर्चको सबैजना होइन, त्यो हामी एकदम उयोवाला पछाडि बसेर हल्ला गर्नेहरू चाहिँ, हल्ला भन्ने भजन गाउने गीतहरू गाउनेहरू चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ सबैजनाको आफ्नो आफ्नो भागमा आफ्नो आफ्नो उयो थियो। डार्लिङ चाहिँ उसको चाहिँ चाउचाउ किन्नुपर्ने होइन, मस्त अब रुममा गएर चाउचाउ किनेर आएर छ। मलाई चाहिँ भएन भएन होइन भन्छ, आफ्नो चाहिँ आएर सास फेर्नु पाएको छैन, हतार हतार नुहाएर उयो सबै काटकुट गरेर उद्धार गरेर यति धेरै पक्रेको छु सबै मेरो यहाँ केकहरू पनि मेरो होइन।
एकदम सही हो।
अनि जोजोको चाहिँ के अरे आलु उसिन्यो अरे सक्यो उसको।
आलु मात्रै अरे।
अनि त्यसपछि यता के अरे जगदम्बा सिमेन्टको चाहिँ भुजा भयो। अनि त्यसपछि जोजोको चाहिँ पानी र आलु हो। त्यसमाथि हिमाल दाईको चाहिँ कोक होला।
धेरै रहेछ त।
हिमाल दाईको चाहिँ कोक होला सायद, समथिङ यस्तो के हो। अनि त्यसपछि त्यो हो कि कोक हो समथिङ के हो, तर त्यो
दिउ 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 दाजै दिउ। कति खानु आफ्नै कम्पनी खाँदा आएको त।
अब भरे गएर बनाउने काम चाहिँ फेरि हाम्रो। मेरो चाहिँ यो सबै म्याटहरू के केहरू बोकिरहेको छु कि त्यो कम्ती धेरै मेरो झोला भएको छैन। अब के गर्नु यिनीहरूलाई जान्दैन होइन, यिनीहरू जान्दैन प्रभु भनेर चाहिँ ल अब कुदेको अब सिक्नु झ्यापाक झ्यापाक गर्छ। ए अनि साथी मेरो प्यारो भाइ पनि आउँछ, मनिष, मनिष होइन, मनिष मानिस मानव।
लुक लुक हेर्नु गाइस, यता त मलाई प्यारो भाइहरू नाम पनि थाहा याद दिइरहेको होइन मानव भनेर।
यस्तो हुन्छ नि त। मलाई चाहिँ के हुन्छ भने मलाई नामहरू याद हुँदैन मान्छेहरूको, मलाई चाहिँ उनीहरूको इम्प्याक्ट हुन्छ मेरो चाहिँ। त्यही भएर म अस्ति पनि उसलाई भन्दैछ तिम्रो नाम त के पो भनेर।
प्यारो मान्छेको त नाम याद गर्नुपर्छ भाइ, तपाईँलाई धोका दिएछ।
अनि अस्ति पनि मैले सोधेको थिएँ भाइ साथी तिम्रो नाम त के पो भनेको त, ए दिदी तपाईँलाई मेरो नाम पनि थाहा छैन भनेर बिर्सिरहेको थिएँ। म बिर्सिहाल्छु नाम, म यति छिटो बिर्सिन्छु यति छिटो बिर्सिन्छु, त्यही भएर अनि थाहा हुँदैन मलाई अब। त्यही भएर म एकदम सरी माफी माग्न चाहेँ। अब हिँडिरहेको छु। यो मान्छे जो जो के भन्दैछ भने म यहाँ आउने सिग्नल अगाडि मेरो रुमको ए नाम लिइहाल्नु त अब आइहालेछ कल। अब उसको बिल्डिङ अगाडि पुग्न आँट्यौँ हामी चाहिँ, हिँडिरहेको छौँ हिँडिरहेको छौँ। दाइ मैले ए दाइहरू फेरि गाइस मैले चाहिँ त्यही उयो चटपटेको लागि चाहिँ तेल हाल्दै थिएँ नि त। अनि त्यसो भएर चाहिँ छिमेकी दाइहरूले पनि सरले भने नि त म उता बाहिर जान आँटेको चटपटे खानु बनाउनुलाई भनेर। अनि दाइले चाहिँ यो के को लागि अरे चटपटेमा भन्नु भने अँ भनेको किन यो यस्तो लाग्यो यो तोरीको तेल लैजाऊ अरे, मसँग त छैन नि दाइ भनेको, म दिइहाल्छु नि तोरीको तेल। अनि अझ त्यो के को टिमुर कि के को उयो पनि रहेछ, मसला यो पनि हाल अँ मिठो हुन्छ सुरुमा चाख भन्नु त्यो पनि ल। आमा, मलाई त कम्ता धेरै उयोहरू छैन हेल्पफुलहरू, म त कम्ता एप्रिसिएट, म कम्ता खुसी लाग्थ्यो। अझ मलाई खाना पनि बनाइदिइराखेको छ, लु बहिनी खाना बनाउनु पर्दैन मैले बनाएर छु भन्नुहुँदैछ। अनि मैले भनेको लु दाइ म खाना चाहिँ भ्याउँदिनँ तर मेरो लागि चाहिँ राखिदिनु, त्यही भएर अघि भनेको त म निस्किने बेला कुकरै राखिदिन्छु ल भनेर। अनि मेरो भोलि भोलि काम जानु पऱ्यो भने चाहिँ म खाना लिएर जानुपर्छ, त्यो राखी चाहिँ दिन्न भनेको। अनि त्यही अघि भन्दै थियो म निस्किने बेला म टिफिनमा चाहिँ होइन म कुकरै राखिदिन्छु ल भित्र भन्नुहुँदैछ। अन्त कुकरबाट निकालेर खानुपर्ने होला। त्यस्तो राम्रो छ मेरो चाहिँ छिमेकीहरू, मलाई कम्ता खुसी लाग्दैन। आम्मा यहाँ हेर न यसको लाइटले क्या।
तिम्रो छेउमा कति राम्रो मान्छे।
को को गाइस को कहाँ बस्नु अरे, म कहाँ बस्नु अरे यहाँ होइन ऊ यहाँ अरे क्या, बरु सिधै बाहिर गएर बस भन्नु नि। ल गाइस हामी चाहिँ अब यहाँ तिनजना बेला भएर एकछिन न, भेला भएर हामी चाहिँ हिँड्दैछौँ नि। अब यता झोला पुगिरहेको छ म्याकडोनल्ड्सको चाहिँ यहाँ छ स्टाफ। अनि हामी यहाँ
यहाँ आर्टिस्ट छ, आर्टिस्ट छ, फ्युचर आर्टिस्ट गाइस।
आर्टिस्टको चाहिँ फेरि आर्टको चाहिँ फेरि ए पनि आउँदैन नि फेरि, यस्तो खाले आर्टिस्ट होइन, तर पनि कुल त देखिनु पऱ्यो नि त मान्छेहरू चाहिँ, गिटार बोक्नु पऱ्यो।
Guys, in future I will sing song, okay guys.
English please, मेरो भ्लगमा चाहिँ इङ्ग्लिसहरू नगर है तिम्रो, प्लिज गाइस।
होइन, अब अटोमेटिक आइहाल्छ नि, बोल्दा बोल्दैन गाइस।
प्लिज गाइस कमेन्टमा स्टप प्लिज स्टप लेखिदिनु होला। ल गाइस अब हामी चाहिँ आइपुग्यौँ होइन पार्कमा। यो चाहिँ अबुधाबीको भाइरल पुल हो। यहाँ हामी दुईजना अगाडि यहाँ हिँड्दैछ। अनि त्यसपछि अब यहाँ जगदम्बा सिमेन्ट चाहिँ आइसक्यो अरे। अनि अब हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। यो होटल कस्तो दामी छ भने कस्तो एस्थेटिक हुन्छ नि, बबाल लाग्छ कि मलाई। यो अगाडि चाहिँ यसो चाहिँ आम्मा कस्तो दामी छ है मलाई यो कस्तो बबाल। ए यस्तो छ पार्क चाहिँ होइन, हिँडिरहेको छौँ हिँडिरहेको छौँ। यो चाहिँ यतापट्टि उतापट्टिको साइडमा चाहिँ बिच छ, कर्निस बिच भन्ने। अनि दुईजना चाहिँ यहाँ छ अगाडि, त्यहाँ हिँडौँ। लाइटै लाइट लगाएर छ यहाँ रोडहरूमा चाहिँ। रमदानको न्यु इयर थियो भने न्यु इयरको लगाउँछ, रमदान के के इभेन्टहरू छ भने यसरी लगाएर हुन्छ कि उनीहरूले। यो मान्छेले चाहिँ कति हिँडाएको कति हिँडाएको, एक फन्को घुमाइसक्यो यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ। यहाँ कस्तो बस्ने ठाउँहरू कस्तो दामी छ, आएर चिलमा पिसमा बस्नु होइन। सबै खजुरको बोट हो यो चाहिँ। तिमीहरूलाई के भन्छ त्यसलाई, डेट्स के भन्छ त्यसलाई, छोक्रा छोक्रा हुन्छ नि, छोक्रा छोक्राको बोट कस्तो हुन्छ जस्तो लाग्छ भने त्यस्तो हुन्छ है। पहिला मलाई पनि त्यस्तो लाग्थ्यो कि कस्तो हुँदो रहेछ जस्तो लाग्थ्यो। ए नरिवल कस्तो हुन्छ। ल अनि जगदम्बा सिमेन्ट चाहिँ यहाँ अघि आएर बसिरहेको रहेछ यहाँ पर एक्लै बिचरा।
यो मान्छेले धेरै हिँडाएर हो क्या, नत्र हामी टाइममै आइपुगेको थियौँ। यता दुईजनाको भेट भयो। वा देमसी देमसी हाई भनिदिनु यहाँ।
हाई।
उहाँ नै हो जगतमा सिमेन्ट भनेको चाहिँ।
सब्सक्राइब गरिदिनु होला।
सुरु तपाईँ गर्नु क्या, जो जसले सब्सक्राइब गरिदिनु भनेर भिडियोमा बोलिरहन्छ त्यो मान्छेले चाहिँ मेरो सब्सक्राइब गरेको छैन, गर्नुभएको छ छैन? ऊ हेर न।
त्यो झिक न कार्पेट चाहिँ।
गाइज हेर्नु त, मान्छे जस्तो छ त्यस्तै बिछाइहाल्यो क्या मान्छेले। हेरेर लुगा पनि कालै लगाएर छ त्यो माथि। ऊ हेर्नु नि त्यहाँ, ऊ यहाँ यो मेरो आइफोनले गर्दा त अलिकति गोरो देखेको यो मान्छेलाई। यहाँ बजाउनु थालिहाल्यो एउटा चाहिँ, भरे यतिले पुग्छ।
अब भनेको बच्चालाई सानो।
आऊ, अब चाहिँ भयो नि।
हामी चाहिँ खानु पनि अलिकति स्ट्यान्डर्डहरू मात्रै खान्छौँ। यहाँ एक एकवटा तातो हुनु पर्छ।
लु एक्सन कट।
गाइज हाम्रो यहाँ चटपटे रेडी। अब यसलाई चाहिँ यहाँ नेपाली पारमा यसरी घोल्ने हो। एकदम हामी चाहिँ सफा सुग्घर भएर खान्छौँ। यहाँ एकदिन देखाउँदा यहाँ खानुलाई रेडी भएर यसो चाहिँ पर्खिरहेको छ चटपटीलाई।
हाम्रो दाजुभाइहरू यहाँनिर
खाना नखाएको नगरे खाना पाउँदा पाउँदै रोकाएको अरे।
यही स्मृति घाटको चटपटे खानुलाई रहेछ।
यस्तो अब हाम्रो सिङ्गरज्यू अब आउनुहुन्छ होला। ए ऊ यहाँ आउनुभयो सिङ्गरज्यू।
सरप्राइज भएर एकचोटि।
हामी चाहिँ यताबाट आउँछ भने यताबाट हेरेर हेरेको थियौँ क्या।
सिङ्गरहरू छ।
ल गाइज अब हामी चाहिँ सुरु गरौँ। कस्तो छ?
ओभर दामी छ ल।
तपाईँले खानु भएन? लु लु, रिभ्यू दिनु त कस्तो छ?
चटपटे जस्तै छ हौ।
ल छिटो खाऊ। अब केक बेच्नु नसके पनि चटपटे बेचेर चाहिँ म सक्छु नि होइन?
ढुक्क छौँ हामी अब।
युट्युब च्यानल सब्सक्राइब गरेर आयो भने 25%।
नाइस नाइस। हो भन्छ तपाईँले चाहिँ नपाउने रहेछ नि त फेरि।
तपाईँबाट पाएँ मैले।
त फेरि
त्यहाँ हेर्नु के छ, चौचौ छ के। निराशा र दुःखहरूमा पाए साथी सम्हालिदिनलाई, मेरो निम्ति हर दुःख अनि कष्ट सहिदिने, मेरो पापको लागि आफ्नो प्राणलाई नै त्यागिदिने।
मैले त जो जो र दुईजना नै छेकिदिएँ त, कत्रो मोटी हौ म त आम्बो। यस्तो भयो कि नेपालको चारैतिरबाट छौँ कि, अनि त्यही भएर एउटाले चाहिँ अलिकति लय अलिकति मिल्दैन हाम्रो चाहिँ। त्यस्तो नआएको चाहिँ होइन, आउँछ तर पनि अलिकति आफ्नो आफ्नो तरिकाले।
आफ्नो आफ्नो तरिका।
है त ल यही त्यो वेयरमाथदेखि चढ ट्याक्सी हो।
त्यहाँसम्म त्यतिसम्म त सुन्छ होला हामीले गएको।
सुन्नु अब सुन्नु होला सबैजनाले। उहाँको यस्तो मिठो छ नि, आवाज चाहिँ यस्तो मिठो छ, तपाईँलाई एक छाक चाहिँ खाना खानु चाहिँ पर्दैन, यस्तो मिठो छ।
है त।
प्रभु भेट्याउनुहोस् मलाई, मेरो कमजोर जीवनलाई तपाईँको सामर्थ्यले मलाई भर्नुहोस् प्रभु, मेरो यो बिन्ती सुन्नुहोस्। तपाईँको सामर्थ्यले मलाई घेर्नुहोस् प्रभु, मेरो यो बिन्ती सुन्नुहोस्। इच्छा छ मेरो गर्न सेवा तपाईँको यस जीवनभरमा, अन्धकारमा जिउनेहरूलाई ज्योतिको संसार तुल्याउनु छ। यस्तै यस्तै छ।
वाउ, ताली बजाऊ गाइस, ओ ताली बजाउनु न।
ताली बजाउनु न।
हाम्रो त एकदम सिङ्गर हो नि फेरि, तर अलिकति उहाँको स्वर चाहिँ अलिक सानो छ कि, अलिकति बोल्दा पनि सानै बोल्नुहुन्छ, गीत गाउँदा पनि सानै बोल्नुहुन्छ। एकदम ध्यानपूर्वक हुन्छ नि, 100% फोकस अटेन्सन दिएर मात्रै सुन्नुपर्छ कि, नत्र सुनिँदैन। ल गाइस, यो चाहिँ एड्रियन देवानको एक पल पनि टाढा भन्ने गीत हो यो चाहिँ। नदेऊ।
टाढा मलाई जान नदेऊ तिमीबाट मलाई सुन्ने सुन्ने लाग्छ यसो तिम्रो प्रेम बिना यो संसार। मलाई जान नदेऊ तिमीबाट एक पल पनि टाढा।
मान्छेले कस्तो गर्छ? यता यता चाहिँ गर्नु न, मलाई पर्दैन।
ल, फेभरेट सङ है उसको है।
मेरो त फेभरेट हो।
उसको रिक्वेस्टमा चाहिँ हामीले यो गीत अब घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ।
मलाई
ट्याड्याङ ट्याड्याङ।
त्यो चाहिँ कहाँ देखाएको?
मजाले गर त।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, चढ्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ।
तारा
ल है, ल है, ल है।
उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन बढ्नेछु, येशूको काम पुरा गर्नेछु।
हिमाल चोली
मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको मनपर्छ।
मलाई भलाइ मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ।
ल है, ल है, ल है।
घान्द्रुकमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम,
मुलुकको कासगारी। घान्द्रुकमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्यामै, मुलुकको कासगारी।
चारैतिर देख्छु म
महिमा परमेश्वरको वारी र बारी।
प्रकृतिले पनि
उद्धार पाउनेछ जब पुत्र फर्किआउनेछ।
मलाई टिस्टा मनपर्छ, मलाई सङ्गीत मनपर्छ, प्रकृतिमा प्रशंसाको सङ्गीत मनपर्छ, चेला बन्न मनपर्छ,
बनाउन मनपर्छ,
येशूको वचन सुन्न
सुनाउन मनपर्छ। ल है, ल है, ल है।
फेरि मलाई घाम।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभरि येशूको चेला
हुन मनपर्छ,
जान मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ।
ल है, ल है, ल है। मलाई त कता कता त मैले खराई पनि मनपर्छ।
यताउता।
यो
विद्रोही अनर्थकारी उदारी त्याग्नु भएन, प्रेम गरिरहनु भयो। नराम्रो सतको श्रापहरू आफ्नो शरीरमा लिनुभयो।
र बिना शर्त
सरर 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 सरर। मलाई ख्रिस्टको प्रेमले तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले लौ बचायो। मलाई ख्रिस्टको प्रेमले तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ।
गाइस, मैले त अघिदेखि भन्दै मेरो प्यारो भाइ, प्यारो भाइ भनेको चाहिँ ऊ नै हो। मेरो प्यारो भाइ चाहिँ, उसको नाम चाहिँ मानव हो, होइन? अनि मान्छे हेर्दा पनि मानवै जस्तो छ, होइन?
यसो गर्नु, यहाँनिर राख्नु ल।
के अरे, कुन गीत हो? सबै भाइ।
आउने मान्छे।
आयो, सबजना।
म गरिदिन्छु ल भिडियो सबैको।
यहीँ
ठिक्क हुन्छ।
के भनेको? म गरिदिन्छु तपाईँको, भन्नु न ल। लु, तपाईँलाई फोकस गर्नु। लु, 1 2 3 गर्नु त।
होइन, यो फिल भएपछि आफै बुझ्छ कि टाइम।
हो र, त्यस्तो फिल हुँदैन नि त नि।
सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको सल्लाह लिन्छ? ओ, अनन्ततिर लम्केर म हेर्दछु, नम्रहरूको धन प्रशस्तै त्यहाँ म देख्दछु।
हेरेर बेलामा के सोचिरहन्छ नि, कस्तो खालको मान्छे रहेछ यार, एक्लै बोलिरहेको छ, कोसँग बोले हो कि जस्तो लाग्छ।
म चाहिँ फेरि एक्लै नै मजा लाग्छ अरे। मान्छेहरूको छेउमा चाहिँ म फेरि धेरै भ्लग बनाउँछु। मेरोमा हेर्नु त, भ्लगमा मेरो प्रायः मान्छेहरूमा छैन।
त्यही त।
कोही भने त चर्चको छ।
यो भिडियोमा त हुन्छ नि।
हँ?
यो भिडियोमा त हुन्छ नि।
यसमा चाहिँ हो। ल, म एक्लै एक्लै रुममा गयो।
यस्तै
चाहिँ अर्कोचोटि चाहिँ मास्क लगाएर आउनु है।
आउँछ।
छ नि मेरो फ्यानहरू, किन छैनन्?
तिन चारजना होला।
देखाउँछ।
सब परिवारकै आफ्नै आफ्नै।
80जना मेरो परिवार छ।
अनि के हाँगा हुँदैन के? आमा बाबुको मात्रै?
मेरो ल गाइस, यो चाहिँ मेरो स्टेज हो। मलाई अब के अरे आशिकी टूको मुभी आयो।
आरोही, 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 आरोही।
तुम्हारा होगा ये फ्यूचर में, ये सब ऑडियंस
तुम्हारा होगा।
आरोही।
आरोही करेगा।
तुम हो पास मेरे।
Copycat, copycat.
मेरे हो तुम है यो। तर यो त गीत थिएन यार, आशिकी त कुन थियो? ए, हम तेरे बिना
अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, से जुदा कर हो जाएंगे जो तुझसे ही हो कहेंगे खुदा।
क्योंकि
तुम भी हो, भी हो
तुम के भन्छ?
मेरी जिंदगी अभी तुम भी हो, चैन भी मेरा दर्द भी मेरी आशिकी अभी तुम भी हो।
हाम्रो ब्याकग्राउन्डको सिङ्गर सिङ्गर हो है गाइजहरू।
ऐ।
भयो कि?
येशूको चरणमा पवित्र आत्मा।
क्लासिक डान्स जस्तै हुन्छ त है, थाहै रहेछ भाइलाई। गाइस, हामी त फर्किँदै गरेको कि त्यो उयोबाट, माथि पार्कबाट। अब मेरो रुम आइपुग्नु आँट्यो, होइन? यिनीहरूको गफ सुनेर म उयो हुन आँट्यो। अब एन्डिङ गरिदिएको। सबैजना आफ्नो आफ्नो गइसक्यो। जगदम्बा सिमेन्ट पनि गइसक्यो। ऊ चाहिँ अगाडि पार्कको उता नजिकै बस्छ नि त, अनि ऊ चाहिँ उताबाट गइसक्यो। अनि यता हाम्रो अर्को सोनाम अनि दिएको नि अब। अनि सोनाम पनि यताबाट छुट्टिसक्यो, उसको यता हो। अनि यता हामीहरू चारजना छौँ, डार्लिङ, म, जोजो अनि भाइ। अनि त्यो चाहिँ अब हामी जाँदैछौँ। अब के गर्छन् थाहा छैन, यिनीहरू चिया खाने भन्दैछ, होइन? खोइ चिया खान जान्छन् कि के गर्छ। मेरो चाहिँ काममा जानुपर्ने छ। हेर, अब 1 बजिसक्यो यहाँ, अब 6 बजी उठ्नुपर्ने, निन्द्रा चाहिँ माथि पुगेको छैन।
म चाहिँ जाँदिनँ, मैले अहिले भनिसकेँ।
औ भनेको हो क्या हो जाने त।
टाढो छ क्या, कहाँ चाहिँ हो?
होइन के हो यस्तो यो? ठुक्क छक्क पर्छु।
बन।